नमस्कार, हजुरहरूलाई भदौ ८ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। शारदाबाट बिजुली निकाल्ने योजना अध्ययनमै सीमित। कालीमाटी गाउँपालिका 3 सेतीखोला स्थित शारदा नदीमा बाँध निर्माण गरेर उत्पादन गर्ने भनिएको 92 मेगावाटको जलविद्युत आयोजना अध्ययनमै सीमित परेको छ। 2072मा राष्ट्रिय गौरवको योजनामा छनौटमा परेको उक्त योजना पटक पटक सम्भावना व्यक्त अध्ययन भए पनि बजेट नभएका कारण अध्ययनमै सीमित बनेको छ। संसदीय समितिमा लामिछानेले भने, गोर्खा मिडियामा कहाँबाट रकम आयो भन्ने जीबी राईलाई थाहा होला। सहकारीको बचत हिनामिना सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तोताको मुख्य जिम्मेवारीमा रहेका प्रतिनिधि सभा सदस्य पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेको छ। शुक्रबार दिउँसो 3 बजेदेखि लामिछानेसँग समितिले सोधपुछ गरिरहेको हो। लामिछानेले गोर्खा मिडियामा आफ्नो भूमिका, अध्यक्ष जीबी राईसँगको सम्बन्ध लगायतका विषयमा सोधिएको प्रश्नको जवाफ दिइरहेका छन्। कसैको प्राथमिकतामा छैन संघीय निजामती विधेयक। संघीय निजामती विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएको छ। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 15 जेठमा पठाएको यो विधेयकमाथि अहिलेदेखि दफावार छलफल थाल्छ भने टुङ्गो छैन। संसद बसेको दिन समिति बस्दैन, समिति बसेको दिन संसद बस्दैन। समिति सभापति रामहरि खतिवड़ाले भने, हामीले धेरै पहिलादेखि रहेका विधेयकमाथि छलफल गरिरहेका छौँ। महत्त्वपूर्ण विधेयकलाई पहिला छलफल गर्छौँ। ज्ञान कार्निभलको 30औं संस्करण आइतबार सुरु हुने। ज्ञानोदय बालवाटिकाको माविको आयोजनामा 30औं ज्ञान कार्निभल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता आइतबार सुरु हुनेछ। प्रतियोगितामा बोइजतर्फ 17 र गर्ल्समा 15 टिमको सहभागिता रहने कार्यक्रम संयोजक भानु एले शुक्रबार पत्रकार सम्मेलनमा बताए। दुवै समूहमा सहभागी टिमलाई 4 समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेलाइनेछ। आबु खैरेनीमा बस दुर्घटना, मृत्यु हुनेको संख्या 27 पुग्यो, 16 जना घाइते। तनहुको आबु खैरेनी गाउँपालिका स्थित ऐना पहिरोमा भएको बस दुर्घटनामा परेर 27 जनाको मृत्यु भएको छ। ट्राफिक प्रहरी कार्यालय तनहुका प्रहरी नायब निरीक्षक सन्तोष पौडेलका अनुसार बसमा सवार 43 मध्ये 27 जनाको मृत्यु भएको छ भने अन्य 16 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। बेलायतमा दक्षिणपन्थी समूहले गरियो नेपालीको पब रेस्टुरेन्टमा आगजनी। बेलायतको नर्दर्न आयरल्यान्ड स्थित नेपाली व्यवसायीको एक पब तथा रेस्टुरेन्टमा आगजनी भएको छ। बालीक्लेयर रोड न्यूटाउन आबीमा रहेको रेलवे बार एन्ड स्टिम डाइनिङमा मंगलबार राति करिब 1:50 बजे पेट्रोलमा बम प्रहार गरी आगजनी गरिएको व्यवसायी अब्जन आचार्यले जनाए। आगजनीपछि पबको भित्तामा मुस्लिम आउट लेखिएको छ। प्रहरीले घटनालाई जातीय उत्प्रेरित घृणाजन्य अपराध भनेको छ। म्यादका आधारमा भ्रष्टाचारीलाई उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न आयोगको अनुरोध। राष्ट्रिय मानव अधिकार आयोगले भ्रष्टाचारजन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेको छ। आयोगले शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारजन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाइएको उल्लेख गर्दै समितिलाई पत्राचार गरेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। केदारनाथ नजिकै पहिरोमा परी मृत्यु भएकाहरूको पोस्टमार्टम गरियो। भारत उत्तराखण्डको केदारनाथ नजिकै पहिरोमा परी मृत्यु भएकाहरूको पोस्टमार्टम भएको छ। उनीहरूको रुद्रप्रयाग स्थित सरकारी अस्पतालमा पोस्टमार्टम भएको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। पहिरोमा परी मृत्यु भएका चारैजनाको पोस्टमार्टम भएको छ। दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर उमा प्रसाद चतुर्वेदीले भने, चितवनको मादीका 3 जनाको शव आफन्तले बुझिसकेका छन्। तैलेका एकजनाको अझै ठेगाना पत्ता नलागेका कारण शव अस्पतालमै छ। बढ्न सकेन निजी क्षेत्रमा उत्साह, साउनमा घट्यो वैदेशिक व्यापार। पछिल्लो दुई आर्थिक वर्षदेखि अर्थतन्त्रमा देखिएको शिथिलताका चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमा पनि कायमै देखिएको छ। आयातमा निर्भर नेपाली अर्थतन्त्रमा आवको पहिलो महिनामा आयात र निर्यात अघिल्लो वर्षको तुलनामा घटेको छ। दुई ठूला राजनैतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति सहित अनुसार अन्तिममा बलियो सरकार गठन भएको थियो। नेसनल लाइफ इन्सुरेन्सको वार्षिक साधारण सभा सम्पन्न। नेसनल लाइफ इन्सुरेन्सको 36औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कम्पनी अध्यक्ष प्रेमा सिंहको अध्यक्षतामा शुक्रबार साधारण सभा सम्पन्न भएको हो। साधारण सभामा अध्यक्ष सिंहले आव 2079-80मा जीवन बीमा व्यवसाय सोचे अनुसार विस्तार हुन नसके पनि आव 2080-81मा सुधारको बाटो तय गरेको बताए। संविधान संशोधनबारे कृष्ण सिटौला, स्थानीय तह र प्रदेशलाई अधिकार सम्पन्न बनाऊ, त्यसपछि बहस गरौला। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले संविधानको पूर्ण कार्यान्वयन नगरी संशोधनको विषयमा बहस चलाउनु उचित नहुने बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति बैठकमा बोल्दै नेता सिटौलाले संविधान अनुसार प्रदेश र स्थानीय तहले अधिकार नै पाउन नसकेको बताए। कृषि तथा वन विज्ञान विश्वविद्यालयले 52 जना कर्मचारी मागियो। चितवन रामपुरको कृषि तथा वन विज्ञान विश्वविद्यालयले विभिन्न पदमा दरखास्त आह्वान गरेको छ। विश्वविद्यालयले आन्तरिक बढुवा तथा खुला गरी विभिन्न पदमा 52 जना कर्मचारी माग गरेको हो। विश्वविद्यालयले प्राध्यापक, सहप्राध्यापक सहित उपप्रशासक, लेखा नियन्त्रक, सहायक प्रशासन, हेड असिस्टेन्ट, टाइपिस्ट ख, वरिष्ठ ल्याब बोय, ल्याब असिस्टेन्ट, वरिष्ठ ड्रेसर लगायत पदमा दरखास्त आह्वान गरेको हो। विकास कार्यक्रमहरूमा सहयोग गर्न नेपाल आए 9 जापानी स्वयंसेवक। जापानी सहयोग नियोगका स्वयंसेवक कार्यक्रममा संलग्न हुन 9 जना नयाँ स्वयंसेवकहरू नेपाल आएका छन्। उनीहरूले दिगो विकास प्रवर्धन र स्थानीय जीवनलाई समृद्ध बनाउन तयार गरिएका नवीन परियोजनाहरूमा सेवा प्रदान गर्नेछन्। नयाँ स्वयंसेवकहरूलाई कृषि, ट्राफिक सुरक्षा, स्वास्थ्य सल्लाहकार र शिक्षा सहित विभिन्न क्षेत्रका काममा खटाइने जायका नेपालले जनाएको छ। अमेरिकी चुनावको रोचक दृश्य, डीएनसीमा रिपब्लिकनलाई मञ्च। नेपालमा चुनावमा मुखमा दलबल नौलो दृश्य होइन। स्थानीय तह मात्र होइन, प्रतिनिधि सभाको चुनावमा समेत आफ्नो दलले टिकट नदिने भएपछि अर्को दलबाट टिकट दिने थुप्रै छन्। टिकटमै आशामा दल बदल्छन्। छिमेकी मुलुक भारतमा पनि चुनावको मुखमा दल बदल चर्कै छन्। पछिल्ला चुनावहरूमा विपक्षी दल छाडेर सत्तारूढ भाजपामा जाने धेरै देखिएका थिए। पार्टीको आन्तरिक एकता बलियो बनाउन माओवादी नेतृत्वलाई आग्रह। माओवादी केन्द्रीय सदस्य र जनवर्गीय संगठनका नेताहरूले माओवादीभित्र आन्तरिक एकता बलियो बनाएर जान नेतृत्वलाई आग्रह गरेका छन्। माओवादीको उपत्यका र समन्वय विशेष प्रवेशको परामर्श बैठकमा शुक्रबार सुझाव दिँदै नेताहरूले पार्टी सडकमा पुगेका बेला पार्टीको आन्तरिक एकता गरेर जान आग्रह गरेका। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।